सो ए वाट्सएप आमा जुत्को देख्यो नि त। ल केटाहरू आइपुग्यो है बिर्तामोड। बाटोको कन्डिसन चाहिँ जोत्कै छ है।
हेलो नमस्कार, welcome back again. र हामी चाहिँ पहिलाकै टिममा एकजना नयाँ मेम्बरका साथ, उहाँलाई पनि देखाइदिनु होला। र हामी चाहिँ आजको ट्रिप भनेको सन्दकपुर र फालेलुङको लागि हाम्रो ट्रिप रहेको छ।
मेनली फालेलुङ।
सन्दकपुर, विशेष गरी फालेलुङ 4 राते। तपाईँहरूलाई पनि हामी भ्यू देखाउनेछौँ। र अहिले हामी चाहिँ बिर्तामोड आइपुगेका छौँ र खाजा खाएर अब हामी गाडी चढ्छौँ र हेर्दै गर्नुहोला। धन्यवाद।
खाजा खाएर अब केटाहरू निस्के लाग्यो हाम्रो नयाँ अनुहार ग्रुपमा। कहाँको उता छन् र अब हामी लाग्यौँ होइन।
यस, अब हामी चाहिँ खाजा खाइसक्यौँ र हाम्रो गाडी चाहिँ पर्खिरहेको छ, हाम्रो वेटिङमा छ। एन्ड ल तपाईँलाई अब हामी सिधै इलाममा खाना खाने ठाउँमा पुगेर भेट्छौँ। Let's go guys. हामी चाहिँ अब इलाम जाने गाडीमा बसिसकेका छौँ र एकदमै हामीलाई चाहिँ 7जना लाने भनेर 10जना खाँदे, ज्यान पनि सानो छ, अटो गाह्रो भयो तिमीलाई।
यता दाइको चाहिँ के भएको अरे, पुरा लम्बा।
भन्दैन तपाईँको प्रब्लम कत्रो प्रब्लम छ?
पछाडिको समस्यामा बस्नुपर्ने भयो। के भयो ल हजुरकै मुखबाट हामी सुन्न चाहन्छौँ।
अलिकति ज्वरो ज्वरो आउला जस्तो छ, पछाडि बस्नु परेर पुरा हिट भएको छु म।
के फुट्न आँटेको थियो अघि?
अघि फुट्न फुट्न आँटेको थियो, ठ्याक्कै गाडी रोकिदिनु भयो, भित्र छिरो।
अलिकति।
होइन, ठिक छ। यो त गानै बुझिनँ मैले त।
साथीभाइ हो, कहाँ पो यो फिकल आइपुग्यो। ल काका यहाँ हाम्रो हिरो यहाँ छ है। हिरोको खतरा छ क्यामेरा छ भने। अहिलेसम्म नजाने भनेको होइन अहिलेसम्म। साथीभाइ यो चाहिँ बिब्लाडे। अब चाहिँ हामी कसले जुत्ता बोक्छ हौ यो जुत्ताको नाममा। अब हामी जान्छौँ सन्दकपुर, हाम्रो यो ल्यान्ड रोभरमा। बिब्लाडे बिब्लाडे। अब हामी जाँदैछौँ सन्दकपुर। हिरो नि अरे। यो चाहिँ फेरि अलिअलि देखे पनि राम्रो छ है गाइस, आँखाले चाहिँ। होइन? ल जाऊ जाऊ, अब हाम्रो फोटोग्राफर गयो। अब उसकोबाट आएको धेरै भिडियो र फोटोको क्लिप आउँछ मेरोमा। सो अब हामी चाहिँ बिब्लाडेबाट हिँड्न आँटेको। टक्क यो गाडी हाम्रो चाहिँ अँधेरो छ, पानी पर्न आँट्यो। यस गाडी जाँदा सबैकोचोटि जाँदो रहेछ। काकाको फेरि कपाल खजुली खतरा छ फेरि काकाको। ए दामी छ दामी छ। त बनाउँछु भनौँ, बसेको यति एक डेढ घन्टा भइसक्यो यहाँ। के भरे हाम्रो बिब्लाडेमै गाडी हिँड्नु आँटेन, सबैजना हिउँ परेर एकमुष्टमा हिँड्नुपर्ने अरे। भ्लग बनाउनु भनौँ अल्छी लाग्छ, तर साँच्ची भ्लग त नबनाएको त वर्षौँ भइसक्यो। यही छ हाम्रो मालिक, यहाँ आउनु त हुन्छ। के बोल्दिनँ मालिक?
नमस्ते।
ए, यसको नमस्ते सुन्नु थाल्यो भने दुई दिन बित्छ। ए गाह्रो छ। ल अब चाहिँ गाडी जान्छ कि भन्ने आशा, हेरौँ। गाइजहरू जाँदैछन्। यो चाहिँ पुरै पहिले हामी 2 वर्ष अगाडि आएको सन्दकपुरको भ्लगमा पनि छ यो चाहिँ। यहाँ छ हाम्रो यहाँ सदा बाइक पहिले आउँदा र योचोटि कस्तो लाग्यो त?
योचोटि त आनन्द नि दाजु, बाइक कुदाउनु पर्दैन कि ढुक्क छ।
मजा छ? निदाइरहेको छु होइन?
म निदा छु तपाईँको जस्तै।
के?
राति खाने भने कहाँ अहिले खाने त?
यो गोप गोपे कस्तो लागिरहेछ बाइक कुदाएर 2 वर्ष अगाडि आउनु र?
एकदम हामी चाहिँ होइन ठाउँमा आएको थियौँ गाइजहरू, नमस्कार। फेरि एकचोटि
यसको नमस्कार।
साइड साइडमा पनि देखाइदिनु।
अन्त बाटो देखाउनु न।
बाटो त होइन,
यो त साउन्ड अफ गर्नुपर्छ। धेरै भन्यो 10-12 सेकेन्ड है।
ल बाबा ल।
यो त तलको पनि देखाउनु।
भुँडो पकाइदिन्छु भुँडो पकाइदिन्छु भन्छु क्या मैले चाहिँ।
जबरजस्ती तास खेलाएर राति।
अति मातेका बेलुका त रातभरि खाएको है। चाहिँ नाचेन होला।
अजितले नाचेको जस्तो रेकर्डै छैन।
म भिडियो गर्ने।
कहिले कहिले भयो ऊ क्यामेरामा बोल्दै दुई शब्द
हामी चाहिँ सन्दकपुर जाने बाटोमा छौँ अहिले चाहिँ, र यो चाहिँ हाम्रो हाइड्रोपावर र यी बाटोको हालत चाहिँ यस्तो छ। कृपया कोही पनि यदि बाइकमा आउनु हुने सोचिरहने चाहिँ एकदमै धेरै कठिन होला। अलिक अफरोड बाइकहरू नै लिएर आउनु होला, किनभने धेरै
तपाईँको बोलेको जाँदैन, म्युट गर्नुपर्छ।
गीत मार्नुपर्छ
समस्या हुनसक्छ। केही छैन।
भने फेरि भोइस मेमो गर्नुपर्छ।
अनि हामी चाहिँ ल हामी सबै एकदम मिल्ने मिल्ने सबैजना छौँ, रमाइलो भइरहेछ होइन सबैजना। आइ ल दाजु पनि
दाजु अहिले अगाडि गाडी।
केही छैन, दाजु एक्सप्रेस आँखा चिप्लेर त।
बाटो देखाउन तपाईँ नहेर्नु न, फोनमा चाहिँ हेर्नु त तपाईँ क्यामेरा जसरी राख्नु क्या।
ल
बोल्नु हामी कहाँ छौँ?
जय माई पोखरी। हामी चाहिँ फेरि तेस्रो चोटि हामी माई खोला आइपुगेका छौँ र आएको छ।
माई खोला हो।
तर यो ठाउँमा चाहिँ फेरि पुरै कट्या थियो, पुरै माथि माथि पानी कुदेको थियो योभन्दा अगाडिको समयमा। भ्यू चाहिँ
अलि पर जोतेर छ
ल यो चाहिँ हाम्रो हाइड्रो पावरको पाइपलाइन,
गर्नु बित्तिकै गर्नुहुन्छ क्या।
यसरी पाइप ल्याइएको छ। सन्दकपुर टुर्स एन्ड ट्राभल्स एजेन्सीमा कन्ट्याक्ट गरेर आउनु होला, एकदम राम्रो सुविधा।
आकाश देखाइदिनु बाटो ठिक्कसँग हो, दामी देखाइसक्छ। वरिपरि हरियाली।
फुल दामी।
लाली गुराँसको बच्चा भन्छु, भरे लाली गुराँस हेरौँला। आजभन्दा 2 वर्ष अगाडि आएको ठाउँ।
2 वर्ष अगाडि हामी चाहिँ राति एनएस बाइक बिग्रेर यहीँ नै दाजु पनि यहीँ हुनुहुन्छ जस्तो छ।
अब हामी यहाँबाट
ल अब यहाँदेखि चाहिँ हामी उकालो लाग्छौँ। यहाँ चाहिँ यस्तो छ, घाम लागिरहेछ, बादल पनि लागिरहेछ।
गर्दाखेरि यहाँ यो कुकुरले कुदेको
होइन, अब यहाँ माथि उता ठ्याक्क पहाडको बाटोबाट निस्किन्छ है।
हस्
दामी निकाल्नु पर्ने रोड पनि निकाल्नु न मुली
पछि बिर्सन जिन्दगानी दर्पण छाया। ल गाइस फाइनली हामी के अरे चिया खाने ठाउँमा आइपुगेका छौँ। ल हिरोहरू चाहिँ उत्रिनु हुँदैछ, एकदम रमाइलो भइरहेछ। भाइलाई भोक लाग्यो अरे, भात खाएको आधी घन्टा भएको छैन। ल
त्यसो भने फेरि
ल गाइज हेर्दै गर्नु होला।
अहिले चाहिँ हामी सन्दकपुर जाने बाटोमा छौँ, चिया खान रोकेको।
पथरीमा पथरीमा पनि राख्दैछ। त्यहाँ चाहिँ साथी थियो सँगै पढ्ने। मेरो ट्र्याक्टर ड्राइभरलाई नाङ्गै पारिसक्यो उहाँ लुगा लाइसेन्स फोन गर्दै गर्दै
भ्यू चाहिँ कडा छ है,
ड्राइभर दाइलाई नै
होइन? यस्तो हाँसेको छ नि त हाम्रो भाइ, होइन?
कसको युट्युब च्यानल छ हौ?
होइन, एकजना सबैजना दुई तिनजनाको छ है, उसको पनि छ नि फेरि, तर गेम लाउँछ उसले। त्यहाँ बस्नु कति राम्रो सुहाउँछ तपाईँलाई। एउटा कलर दिउँ बरु, चारवटाले पुग्थ्यो होला यार।
उनीहरू त नआउने अरे त, उहीँ बस्ने अरे, नआउने।
फोटो होइन ब्रो, भिडियो होइन।
भिडियो हो, पोजमा बसिरहेको छ यार, फोटो गर्नु।
के गरौँ म खुट्टै पुगेन अरे।
यसो गर्दा यसो गर्दा नि कलर झर्छ होला यसको त।
ए ओइ चक्का भएर थियो। त्यस्तै थियो, त्यस्तै थियो त्यो, त्यस्तै थियो त्यो।
खिच्दैौ न साँच्चै यार, कस्तो यो गाडीमा फोटो खिच्नै पाएको थिएन र अस्ति।
अनि एउटा यस्तो रहेछ, एउटा यस्तो। अघिसम्म के पो भन्दै थियो, मुनि हुँदै थियो यो गाडी।
एउटा फोटो
अघि यो सुतेर अलिक उयो देख्यो।
अँ सुतेर भाइले उठाउँछ,
आम्मा, फेरि त्यस्तो लामो चक्कामा ढाडो हुनको लागि।
भाइले त राति राम्रो दिन्छ कि
भाइको मर्मत डर हुने भयो आज।
खतरा हलाइदिँदो रहेछ।
के अरे मोटे के अरे?
के अरे, के गर्छ अरे भाइले?
भाइले खतरा होला।
के चाहिँ
के उठ्यो त कपाल
के उठ्छ भने देखाइदिनु त
भाइ हो ओ खोइ।
जाउँ दाजु।
दाजु जाऊँ हामी।
लागौँ।
ल हामी चाहिँ पोहोर बसेको ठाउँ यही होटल हो, यो होमस्टे। यी दाजु हुनुहुन्छ यहाँनिर। हेलो, हामी चाहिँ यहीँ बसेको थियौँ र हामी यहाँदेखि चाहिँ बाइकमा गएको थियौँ हामी माथि सन्दकपुर डाँडा, तर हिउँ परेकोले देखाएको थिएन, अफ रोड थियो, माटो थियो।
पिच थिएन त्यो नि।
अहिले चाहिँ पुरै पिच भइसकेको रहेछ। एकदम धेरै धेरै धन्यवाद यहाँको गाउँपालिका तथा इलाम जिल्लालाई। यसै गरी अझै विकास हुँदै जाओस् हाम्रो यहाँको पूर्वाधार र रमाइलो एडभेन्चर भइरहेछ अहिले हाम्रो गाडीको ट्रिपमा चाहिँ।
बाटो त धेरै राम्रो होइन यो।
ल हेर्दै गर्नु होला है। र यो ठाउँ चाहिँ के भन्नु दाजु?
पोखरी यहाँ पनि
लालबास पोखरी,
लालबास पोखरी भन्ने ठाउँमा आइपुग्यो। पोखरी चाहिँ यता सानो छ, जे होस् राम्रो छ है।
सानो पोखरी
ल यहाँ चाहिँ चितुवाहरू पनि भेटिन्छ।
यहाँनिर मैले हिलो खाएको थिएँ 2-3 वर्ष अगाडि भन्नु न।
हामी चाहिँ यहाँ वर्ष अगाडि हिलो खाएको मैले
उकालोमा।
माथिको उकालोमा।
माथिको उकालोमा, अनि ऊ यहाँ पर उयो घरमा चाहिँ टुरिस्टले मलाई चाहिँ वा सो ह्यान्डसम भनेर भन्नुभएको थियो।
यता
मैले पनि अत्तालेर चाहिँ हतार हतार बोलेको, okay thank you, you are also so beautiful भनेर भन्दै इङ्ग्लिस चाहिँ मिले जस्तो लाग्यो। मेरो अहिले फोटो चाहिँ उहाँ अमेरिकामा पुगेको होला। ल अब हामी टक्क यसो भिजिट गर्छौँ। यो चाहिँ हाम्रो काल पोखरी भन्ने ठाउँ। हामी चाहिँ अहिले सन्दकपुर गाउँपालिकामा छौँ। ल एकदम हेर्दा चाहिँ डेन्जर डेन्जर कालो कालो देखेको कारणले काल पोखरी भन्ने हो कि के भयो?
काल पोखरी, कालबास पोखरी।
ए लालबास पोखरी चाहिँ रहेछ, सरी फर मिस्टेक प्रोनाउन्सिएसन। ल हाम्रो गाइजहरू चाहिँ एकदम जाडोले एकदम उ छ।
सटाउट उता छन् हाम्रो गाइजहरू।
ल हाम्रो दाजु उहाँ पर हुन्छ, हाम्रो गाडी त्यहाँ छ, एकदम भिआइपी। ल thank you, हेर्दै गर्नु होला।
अरू भन्नु केही छैन,
एकदम यस्तै रोमाञ्चक भिडियोहरू हेर्नको लागि लाइक सेयर सब्सक्राइब तथा सेयर गरिदिनु होला।
सब्सक्राइब गर्नु होला।
धन्यवाद।
ल अब के पोखरीहरू दाजु हामी यहाँ भएको लालबास पोखरी, मैले त कालबास भनिरहेको थिएँ नि त।
लालबास पोखरी।
लालबास पोखरीबाट अब हामी काल पोखरी जाँदैछौँ।
मलाई माथि चढ्नु मन भोलि फर्किँदा
आज सन्दकपुरको बसाइ। आजभन्दा 2 वर्ष अगाडि बनाएको भ्लग मैले लगभग 2 महिना 3 महिना अगाडि पोस्ट गरेको छु, सरी फर this.
त्यहीँ सजिलो भयो नि।
फेरि अब अर्को यो भ्लग आउँदैछ, तर अब यो अलिक टाइम लाग्ला। अहिले चैतको महिना हो, तर भ्लग आउँदा जेठ असारै होला।
मिलेन के
हाम्रो हिरो आयो, अर्को चैत पनि पुग्न सक्छ है।
के त भदौकै पुग्छ कि।
2 वर्ष पछि लागेको थियो अस्तिको भ्लग त। लाग्यो। ल बाटो बनाउनु बाटो
अहिले त राम्रो पो भएको रहेछ बाटो होइन?
राम्रो राम्रो।
होइन अहिले ढुङ्गा छ।
हल्का हाम्रो माटो थियो नि त।
हामी त अँध्यारोमा पर्दो रहेछ नि त।
घोप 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 टाउको टिउर न हौ।
आगा घोप घोप भएर बेहुली यता हेर्नु न।
ए हाम्रो बेहुली आज रातिको स्वागत मनाउने।
कस्तो दामी आएको यार स्क्रिन ठाउँ, ठुलो स्क्रिन भएर क्या ज्यादा देखियो नि त, देखिँदैन नि त। हाम्रो त नभए के
मान्छे अनुसार त हुन्छ नि त स्क्रिन पनि।
ल गाइज हामी चाहिँ आइपुगेका छौँ पोखरी। ल दामी दामी यहाँको चिसो चिसो। ल यहाँ चाहिँ हाम्रो नेपाल इन्डिया छुट्टिन्छ गाइज। हाम्रो उता पल्लो बाटो इन्डिया, वल्लो बाटो हाम्रो नेपाल।
उतापट्टि अर्को उतापट्टि इन्डिया।
र यहाँ माथि चाहिँ हाम्रो पुलिस थाना पनि रहेको छ। र यो हाम्रो चाहिँ ठ्याक्कै किला है, भारत नेपाल भारत। पोहोर हामीले ठ्याक्कै यहाँनिर माथि हामीले यहाँ इन्डिया नेपालको भिडियो बनाएका थियौँ। ल गाइजहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
एकछिन बनाइराख्नु है।
ल सन्दकपुर पालिका
सन्दकपुर
हार्दिक स्वागत।
स्वागत छ हजुरहरूलाई। जाउँ जाउँ दाइ, जाउँ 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 नहेरौँ।
केही देखिँदैन, पछि फर्केर हेर्नु सकिन्छ।
ल दामी छ यहाँको भ्यू। पेम्बे हो, हामीलाई एकदम राम्रोसँग हामीलाई लगिदिनु पर्यो।
अगाडि छ
ल यहाँ चाहिँ दामी होटल छ,
गाउँ भनेको है यो चाहिँ।
चिसो छ, चिसो मौसम कस्तो छ?
एकदम दामी दामी दामी।
कडा कडा। अब बिहारवाला गाडी छ रे। ओ my God, चिसोले चाहिँ कक्रकै छ नि फेरि। 5 किलोमिटर छ सर र ल मोटु बोल्दैम केही, हामी कहाँ छौँ?
Hello guys, we are now in Sandakpur, Nepal. Please promote us our this place.
होइन, अहिले त एकदम एकदम प्रमोट भइसकेको छ क्या अहिले चाहिँ।
एडभेन्चर, Most adventure. पोहोर हामी 2 वर्ष अगाडि आउँदाखेरि चाहिँ होइन गाइस, पुरै बाटो यो होइन, पुरै यो हिलो हिलो थियो, ढुङ्गाहरू पनि त्यति साफै थिएन होइन।
टुरिस्टै त्यस्तो थिएन। उयोबाट जाउँ, उयोबाट जाउँ न, उयोबाट जाउँ न, उयो अलिक फुल छ, अलि अगाडि जाउँ न उयो।
सो एन्ड र अहिले चाहिँ एकदमै धेरै विकास भइसकेको रहेछ।
एन्ड
र नेपाल पहिला चाहिँ हामी फर्स्ट टाइम आउँदाखेरि चाहिँ इन्डियाकोबाट मान्छेहरू बढी आउनु भएको थियो, तर अहिले चाहिँ हाम्रो नेपाली नै धेरै छन् आइराख्नु भएको रहेछ।
अझ नेपाली टन्नै हाम्रो साथी अहिले यो अलि अगाडि पनि हेर्नुभयो होला हाम्रो
मलाई लागेको चाहिँ के छ भने नि भाइ, मलाई लागेको चाहिँ के छ भने यो फालुङले गर्दाखेरि पनि अलिकति धेरै चर्चित भएको जस्तो लाग्यो।
रिच बढ्यो होला। यताबाट जाउँ न, यता जाउँ न।
हो यस दाइ यस। ए निस्केछ त भाइ त।
मेरो भाइ चिसो छ। हामी यहाँ किन आएको भन्दाखेरि होइन मेरो गाई कस्तो चक्की देखिरहेछ क्या गुराँस यहाँनिर, यो पिङ्क गुराँस दामी देखिरहेछ। केटाहरू फोटो खिच्दैछन्। अरू कुरो भनेको बिस्तारै हेर्दै गरौँ ल, 3-4 दिनको भ्लग हो है, होइन?
हो दाजु। दामी, let's go! Yes, Sandakpur rock! Yes, come on!
बबाल देखिएछ।
अम्बो भाइ हेर न खुसी भएको।
तपाईँ यत्रो खुसी भइराख्नु भएको झन् भाइको के
गीत मारिदिनु न दाजु एकचोटि, गीत मारिदिनु न, गीत सानो बनाइदिनु न, कपिराइट लाग्छ क्या भिडियोमा, अफै गरिदिनु साउन्ड, साउन्ड त
होइन होस् न होस्, केही छैन।
कपिराइट लाग्छ क्या, त्यही भएर
ए ल,
युट्युब चलाउन गाह्रो छ हौ।
ओए
युट्युब चलाउन गाह्रो छ क्या अलिकति।
कसम यार,
म त्यसो आफूले बोलेको आउँदा भयो नि त।
एकदम दामी देखाउनु है दाइ सबैतिर।
देखाउनु देखाउनु ब्रो, दामी दामी बाटो चाहिँ फेरि
ऊ कुहिरो आइसक्यो म्याकुरी।
कुहिरोलाई यसो फुफू गरेर हटाइदिउँ क्या,
के गरेर अरू भाइ?
फुफू गरेर त्यो धुवा उडा हटायो जस्तो क्या।
तर भाइ भिडियो चाहिँ मेरो कम चाहिँ खिच्दैन भाइ होइन।
दामी छ नि।
दामी उज्यालो आएर त तपाईँकोबाट खिच्नु भनिरहेको छु त, मेरो चाहिँ उज्यालो आउँदैन नि त, वेदर अनुसारको डार्क तरिकाले आउँछ तपाईँको।
अनि पैसा पनि कति हो त मोटुको फोनको? थोरै हो त।
थोरै छ त,
कति हो मोटु?
1.5 लाख।
पैसाको हिसाब गर्नु भने त,
त्यो चाहिँ अति हो।
पैसाको हिसाब गर्नु भने त मेरो नि डाँडा निकाल्नु त खुट्टा माथि आउँछ।
I love you view. ल हामी चाहिँ अहिले ठ्याक्कै बिखे डाँडादेखि माथि आउँदाखेरि हामी ल यही डाँडामा सुतेको पुरै हिलो थियो।
अहिले हामी यहीँ सुतेको, तपाईँ सुतेको भिडियो यहीँ हो। ओ दामी दामी चक्की देख्यो त।
दामी दामी बबाल भ्यू छ है। ल यो चाहिँ मनाङ मुस्ताङलाई पनि बिर्साउने भ्यू छ।
त्यही हामी त घरसम्म पुगेर फर्किने त्यहाँदेखि उता हिउँले
यता मुनि चाहिँ हाम्रो यो पुरै लालीगुराँस फुलिरहेछ।
भर्खर त्यो सानो परेको थियो जस्तो
एन्ड यहाँ माथि चाहिँ एकदम बबाल राम्रो डाँडा छ है।
अनि त्यो हिउँले अब खुट्टा सबै भिजिसक्यो पानीले, त्यहाँदेखि उता जानु नसक्यो।
ल हेर्दा उतातिर चाहिँ हाम्रो खुल्न थालिसकेको छ एकदम दामी तरिकाले। यो यसरी नै खुलो भने चाहिँ दामी हुन्छ होइन। भोलिको लागि हामी चाहिँ बादलमाथि हुनेछौँ र एकदम भिड छ है, बाटो चाहिँ एकदम भिड। यहाँदेखि त मुनि देखिँदैन होइन, अब यता चाहिँ यस्तो भिड छ, बाटो एकदमै धेरै रफ।
पैसा किन भनेको त बाटोले गर्दा रहेछ नि त।
कृपया 18 वर्षभन्दाहरू चाहिँ नआउनु होला, यो सुझाव छ।
भाइले भर्खर दामी देखियो है,
ओए लालीगुराँस दामी।
कस्तो सही देखेको यार। त्यो ढुङ्गाहरू कस्तो दामी देखिरहेछ क्या।
ओए ढुङ्गा त के हो पुरा।
सही यार,
ओ यो चाहिँ स्वर्ग जाने बाटो भन्छ है, सबैजना जाँदा हुन्छ त्यहाँबाट।
दुलो बिचमा मलाई छिरो भने
दुलोबाट छिर्दाखेरि एकैचोटि स्वर्गै पुग्ला जस्तो छ।
दुलैबाट निस्केको, दुलैबाट छिरेको।
यो हो नि त नजारा, एकदम हरियो परियो सेतो सबै थोक देखिरहेछ। ल उताबाट चाहिँ फेरि पुरै हामी चाहिँ आकाशमाथि छौँ होइन, प्लेनभन्दा माथि उडिरहेछौँ है हामी चाहिँ फेरि, अरू चाहिँ होइन।
मुस्ताङ यार त्यो परको अलिकति भए पनि।
साथीभाइ फाइनली फाइनली
म चाहिँ माईको हाम्रो जुन माई नदी छ, हाम्रो माई नदीको चाहिँ सोर्स पोइन्ट हामी आइपुगेका छौँ र माई नदी चाहिँ माई मन्दिर चाहिँ यहाँ हुनुहुन्छ।
भोलि हामी घुम्नेछौँ
र बाटो एकदम हिलो ढाकेको छ पुरै
सन्दकपुर भ्यूबाट 1 किलोमिटर। यस्तो फ्रोजन छ आइस, जुत्ता एउटा मात्रै बोकेर
हिलो।
यो भाइ ब्याग सता समात्दा एकछिन
आयो, तनाव
एकछिन मुत्न पाए चाहिँ हुन्थ्यो।
त्यो यता दिनु सिधै। Oh my God, यस्तो छ हालत,
हिजो हुन्छ नि भाइ, कहाँ त प्लास्टिक।
भाइ, यो समात्दै गर नि एकछिन, मैले ज्याकेट लगाइहाल्ला क्या।
खतरा छ हिउँ परेको। यहाँदेखि जब हिँड्नुपर्ने अरे जुत्ताले तनाव दिने भयो अरूभन्दा नि। ल माई पोखरीको मेन सोर्स मुहान भनौँ न, माई पोखरी होइन माई खोलाको। ओ my God, अब चाहिँ यहाँबाट 1 किलोमिटर हिँडिन्छ, केही दिएको छैन। होप भोलि चाहिँ खुलोस्, वेदर क्लियर भएर। सही छ सही छ, चिसोले त ढाल्ने भयो नि त गाइज। ल अब लाग्छौँ हामी माथि माथि गएर भेट्नुपर्छ, एकदम एकदम चिसो छ। साथी हो हिउँ यस्तै छ, सन्दकपुरमा आइएको छ।
2 वर्षपछि आएको थियौँ, तर भ्लग चाहिँ मैले 2-3 महिना अगाडि लगाएको थिएँ, हेर्नु त भयो होला। अरू भन्नु केही छैन। गाह्रो छ, तर अल्टिट्युडले गर्दा यस्तो सास बढिया छ। हेर्नु यो खुसी यता देखाइदिनु त मेरो दाजु। अरू भन्नु केही छैन, हेर्दै गरौँ, मन बनाऊ। बेला बेला आउँछ यस्तै adventure. Like, share and subscribe don't forget. अल्टिट्युडले हान्नु चाहिँ।